अर्थ सरोकार प्रस्तुत गर्दछ शेयरबाणी।
नमस्कार, अर्थसरोकार.कमको साप्ताहिक कार्यक्रम शेयरबाणीमा स्वागत छ। म सुदर्शन श्रेष्ठ। दर्शकवृन्द, हामी कार्यक्रम शेयरबाणीमा नेपाली पुँजी बजारका शेयर विश्लेषक अजय सिंह थापा जयशम्भुसँग खास संवाद गर्ने प्रयास गर्छौँ र बजारमा देखिएका विभिन्न घटनाक्रमका विषयमा खास चर्चा परिचर्चा र बहस गर्छौँ। भर्खरै मात्र नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। समीक्षा सार्वजनिक गरे पनि समीक्षालाई समीक्षाका रूपमा नभएर चाहिँ त्यसलाई निरन्तरताका रूपमा दिएको छ राष्ट्र बैंकले र यसका विषयमा पनि हामी खास चर्चा परिचर्चा र बहस गर्नेछौँ। सँगै बजारमा देखिएका विभिन्न घटनाक्रमका विषयमा र त्यसले बजारमा पार्न सक्ने सकारात्मक र नकारात्मक प्रभावका विषयमा पनि आजको संवाद श्रृङ्खलामा हामी खास चर्चा परिचर्चा र बहस गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ हाम्रा अतिथि अजय सिंह थापा जयशम्भुलाई।
शेयरबाणी।
स्वागत छ यहाँलाई कार्यक्रममा।
जय शम्भु।
मैले अघि पनि भने मौद्रिक नीतिको समीक्षा आयो, हेर्न भ्याउनु भयो?
भर्खरै हेरेर आएको हो। त्यति अलि एक्सपेक्टेसन अब समीक्षा भएपछि त होइन, अब अर्थतन्त्र सुधारकै बाटोमा छ, बाह्य अर्थतन्त्र राम्रो हुँदै गइरह भन्ने छ होइन, आन्तरिक अर्थतन्त्रलाई मजबुत गराउनु पर्ने भन्ने कुरो छ। त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले केही न केही चेन्ज गरेर आन्तरिक माग सिर्जना हुने वातावरणलाई बनाउँछ, थोरै भए पनि चेन्ज गर्छ भन्ने थियो। अब त्यो चाहिँ राष्ट्र ब्याङ्क अब त्यसमा अल्छीपन देखा जस्तो, केही गर्न नखोजे जस्तो होइन, भन्नाले हुन त 3 महिनामै गर्नुपर्ने के छ र भन्ने टाइपको देखियो होइन। तैपनि पहिला 3 महिनाको भन्दा हाम्रो बाह्य अर्थतन्त्र राम्रो हुँदै गएको छ, रेमिट्यान्स बढेको छ होइन, विदेशी मुद्राको सञ्चित अल टाइम हाईमा छ। अब त्यसलाई परिचालन गरेर आन्तरिक अलिकति खुकुलो नीति, अझै खुकुलो नीति लिएको भए अब महँगी दर पनि त कन्ट्रोलमै छ होइन। अब त्यो हिसाबले त त्यस्तो अहिले प्रब्लम हुन केही पनि गाह्रो थिएन। अलिकति खुकुलो नीति लिएको भए आन्तरिक माग सिर्जना हुन्थ्यो, त्यसले अर्थतन्त्रलाई चलायमान बनाउँथ्यो। अब केही न केही संशोधन गरे भए लगानीकर्ताको एक्सपेक्टेसन थियो। अब त्यो नगरिसकेपछि अब अलिकति जो पनि आन्तरिक व्यवसायीहरू होला, उद्योगीहरू होला, अथवा स्टक मार्केटकै मान्छेहरू होला होइन, घर जग्गा व्यवसायी होला, सबैमा अलिकति केही आउँछ भन्ने उम्मिद थियो। नआएपछि अलिकति निराशा पनि छाएको देखिन्छ। यसले गर्दा चाहिँ आइतबार सोमबारको मार्केटलाई केही प्रभाव पर्न सक्ने सम्भावनाहरू हुन्छ।
तर केही नहुनु वा केही नगर्नु पनि त नराम्रो गर्नु नगर्नु हो भन्छन् नि लगानीकर्ता। यसले पनि त कतै कतै त पोजिटिभ कुरालाई पनि त सपोर्ट त गर्छ होला नि।
यस्तो हो, यदि राम्रो भइरहेको अर्थतन्त्र राम्रो भइरहेको भए, आन्तरिक अर्थतन्त्रमा डिमान्ड बढ्दै गइरहेको भए होइन, आन्तरिक व्यापार व्यवसाय उद्योग कल कारखाना राम्रोसँग चलिरहेको भए केही नगर्दा पनि ल ठिक थियो होइन, केही नगर्दा ठिक राम्रै हो भन्ने हुन्थ्यो।
राम्रै राम्रै हो भन्ने हुन्थ्यो।
यहाँ त भइरहेको छैन नि, आन्तरिक माग छैन, उद्योग कल कारखानाहरू आधी क्षमतामा चलिरहेछन् होइन, व्यापार व्यवसायहरू त्यति राम्रो चलिरहेको छैन, अब घर जग्गा स्टक मार्केट पनि भने त्यति प्रगति गर्न सकेको छैन, कुनै सेक्टरले प्रगति गरेको छैन। अनि त्यो जस्तोको तस्तै ल्याएर अब हुन त सबै त राष्ट्र ब्याङ्कको जिम्माको कुरो पनि होइन, हुँदा हामीले भनेको सबै उद्योग चलाउने, सेयर बजार चलाउने, घर जग्गा सबै चलाउने राष्ट्र ब्याङ्कको जिम्मा पनि होइन। तर त्यहाँ केही न केही खुकुलो नीतिहरू लिन सकिने ठाउँ थियो, त्यो लिएन भन्ने चाहिँ कुरा रहन आयो।
लगानीकर्ताको अपेक्षा त 0% पनि सम्बोधन भएन।
मलाई चाहिँ मैले पहिला अघिल्लो हप्ता नै हामीले कुरा गरे हो होइन, यदि अर्थ मन्त्रालयबाट अथवा प्रधानमन्त्रीको लेभलबाट चाहिँ निर्देशन भएन भने लगानीकर्ताकोमा चाहिँ समाधान हुँदैन भन्ने म क्लियर थिएँ होइन। लगानीकर्ताकोमा केही समाधान हुने हो भने अर्थ मन्त्रालय अथवा प्रधानमन्त्रीबाट निर्देशन आउनुपर्ने थियो, त्यो नआएपछि हुँदैन भन्थ्यो। तर आन्तरिक डिमान्ड बढाउनलाई, आन्तरिक उद्योग होइन व्यापार प्रमोसन गर्नलाई त्यसको लागि पनि त केही नीतिहरू ल्याउन सकिन्थ्यो नि। स्टक मार्केट मात्र समग्र कुरा भएन, अरू आन्तरिक अर्थतन्त्र राम्रो भयो भने त स्टक मार्केटलाई ढिलो प्रभाव त पर्ने हाल्थ्यो। त्यो पनि नआउँदा चाहिँ अलिकति निराशाजनक चाहिँ मान्छे हुने स्थिति छ।
हेर्नुहोस् त, योभन्दा अगाडि मौद्रिक नीतिको समीक्षा आउँदैछ भन्ने लगानीकर्ताले त्यो बिचमा विभिन्न टिका टिप्पणी वा बहस गरिरहँदाखेरि धेरैको अपेक्षा केही नभए पनि सेयर बजारका लागि केही एक दुईवटा माग सम्बोधन भयो भने चाहिँ बजारले राम्रो लय लिन्छ भन्ने धेरैको अपेक्षा थियो। त्यो अपेक्षा राष्ट्र बैंकको मौद्रिक नीतिको समीक्षाले सम्बोधन नगरेको स्थितिमा चाहिँ अब बजार के हुन्छ?
अब सामान्यतया जो मान्छेले चाहिँ मौद्रिक नीति राम्रो आउला अनि बढ्ला भनेर किनेको छन् अघिल्लो हप्ता होइन, 2-3 दिन मार्केट बढ, 3 दिन मार्केट बढे पनि अघिल्लो हप्ता अन्तिम दिन घटेको भए पनि थोरै अङ्कले घटेको छ, त्योभन्दा अगाडि 3 दिन मार्केट बढेको पनि छ। अब आउँदैछ यो हप्ता केही न केही राम्रो आउला, धितोपत्र बोर्डको अध्यक्ष आउनुभयो, त्यसले पनि एउटा मार्केटलाई पोजिटिभ रूपमा लियो। तर अब केही राम्रो मौद्रिक नीति आउला भनेर नाफा होला भनेर किनेको, अब नआएपछि त के स्टप लस गर्नुपर्ने ट्रेडरको त बाध्यता, उनीहरूले त त्यो सेयर राखेर होइन 1 महिना 2 महिना 5 महिना राखेको लिएको हुँदैनन्। ट्रेडरले त सर्ट टर्ममै केही नीति आउला बढिहाल्ला त्यो बेला बेचौँला भन्ने हुन्छ। अब सर्ट टर्मको लागि लिने मान्छेले त नीति राम्रो नआए पनि बेच्नै पर्यो नि, उसले त राख्नलाई किनेकै होइन भने अब केही स्टप लसहरू हिट हुन्छ। त्यसले गर्दा मार्केट अलिकति यसको नेगेटिभ इम्प्याक्ट चाहिँ मार्केटमा आइतबार सोमबारको मार्केटमा पर्ने सम्भावना हुन्छ।
बजार घट्छ अब?
धेरै घटेर जानु पनि त सिचुएसन छैन, तर यसको इफेक्ट स्वरूप मार्केटले केही न केही चाहिँ करेक्सनहरू देखिन सक्ने सम्भावना हुन्छ।
कति अङ्कसम्मको करेक्सन आउला वा
अब हामीले नर्मल्ली भनेको मार्केट अहिले पहिलो सपोर्ट भनेको 2600मा हुन्छ, त्यतातिर त एक्सपेक्टेसन हुन्छ नि होइन। अब त्योभन्दा तल आयो भने 2500को सपोर्ट हेर्न सकिन्छ। अब त्योभन्दा धेरै तल त अहिले एक्सपेक्टेसन छैन होइन, तर 2600को सपोर्टमा रोकिने हो कि नरोकिने हो भन्ने डाउट छ।
धेरै लगानीकर्ताले चाहिँ मौद्रिक नीतिलाई एउटा अपेक्षाका रूपमा लिइरहेका अवस्थामा चाहिँ अब बजार बढ्छ भन्ने अर्को तर्क गरिरहँदाखेरि चाहिँ त्यसको आधार चाहिँ अरू के हुन सक्छन् त?
अब बजार बढ्नको लागि करेक्सन पछि बढ्नको लागि त करेक्सनमा सेयर फेरि सस्तोमा पाइन्छ। अहिले स्टप लस गऱ्यो भने पनि अनि सस्तोमा किनेपछि खेलाडीले बढाउँछन् भन्ने त त्यो खेलाडीको भइगयो।
त्यो बाहेक
अब त्योभन्दा बाहेक चाहिँ हामीले अब अहिले यो मौद्रिक नीतिको समीक्षामा यसमा नगरे नि अर्को समीक्षामा राम्रो गर्ला भन्ने उम्मिद त रहन्छ नि होइन, जहिले पनि उम्मिदमै रहने। अब पहिलो समीक्षामा होइन 3 महिनामा त चेन्ज नगरेको दोस्रो समीक्षामा चेन्ज हुन्छ भन्ने उम्मिद त अर्को रहन्छ नै। अब त्योभन्दा बाहेक अब ब्याजदरहरू घट्दै क्रममै छ होइन। अब सेयर लोन त ब्याङ्कहरूले 8%मा अफर गर्न लागिसकेको छन्। अब हामीले मानौँ यदि 2500-2600को रेन्जमा किन्न पायो भने 800मा किन्यो भने हामीले 8% ब्याजदर तिर्नु पऱ्यो भने 15-20% त एक वर्षमा कमाउन सकिन्छ नि। 15-20% कमाउन सकिँदा पनि 8% 10% ब्याजतिर अरू 10% उग्रिन्छ नाफा।
जस्तो यो बिचमा चाहिँ धेरैजना लगानीकर्ता वा तपाईँले पनि अहिलेको जुन सरकार छ यो एमाले कङ्ग्रेसको गठबन्धनले बनेको सरकार, त्यसमा पनि अझ एमालेका अर्थमन्त्री एमालेका प्रधानमन्त्री हुनुहुन्छ, दुवैजना चाहिँ बजारप्रति पोजिटिभ हुनुहुन्थ्यो। बजार केही गरी बढेनछ भने चाहिँ मौद्रिक नीतिको समीक्षा मार्फत केही न केही व्यवस्था गरेर भए पनि वा निर्देशन दिएर भए पनि हस्तक्षेप गरेर भए पनि बजार बढाउने गरी चाहिँ केही न केही नीतिगत रूपमा परिवर्तन वा फेरबदल हुन्छ भन्ने अपेक्षा गरिएको थियो, तपाईँले पनि भन्नुभएको थियो। यो बिचमा चाहिँ अर्थमन्त्रीले प्रधानमन्त्रीले त्यसतर्फ खासै चासो नदेखाएको जस्तो स्थिति जब अहिले बजारमा देखिरहेछ, यसले चाहिँ यो सरकारले अब बजारलाई खासै त्यति धेरै प्राथमिकता नदिएको हो भन्न फरक पर्छ?
मैले बुझेअनुसार चाहिँ अहिलेको गभर्नर अथवा अहिलेको सरकारले, अहिले अर्थमन्त्रीले म आउँदा चाहिँ बजार 2200 मुनि थियो, अहिले बजार 2200 माथि छ, यो चाहिँ बढेको हो भन्ने रूपमा बुझेको जस्तो लाग्यो मलाई होइन। किनभने उहाँहरू आउनु, अब अर्थमन्त्री आउनुभन्दा अगाडि त 2200 भन्दा तल थियो बजार, अहिले 2200 भन्दा माथि छ भनेपछि यसलाई बजार बढेको हो। अब खास गरी गभर्नरको त क्लियरली यो भनेको पनि अब जस्तो मार्केटमा जुन टाइपले चलखेल भइरहेछ होइन, राम्रो कम्पनीको सेयर मूल्यभन्दा नराम्रो कम्पनीको सेयर मूल्य माथि हुने, अब त्यो कारणले गर्दा पनि बजारमा धेरै पैसा नजाओस् भन्ने अर्थमन्त्रीको सोचहरू गएको हुनसक्छ। किनभने अर्थमन्त्री भनेको अर्थतन्त्रको सबै पाटो बुझेकै हुनुहुन्छ। अब त्यो हिसाबले पनि मार्केट जुन हिसाबले चलेको छ नि ठिक हिसाबले चलेको छैन भने यो मार्केटमा अझै पैसा दिँदाखेरि, अझै सहज नीति ल्याइदिँदाखेरि त्यस्तै कम्पनीहरू मात्र बढेर जाने भयो भने त फेरि त्यसले त झन् ठुलो प्रब्लम ल्याउँछ।
एक शब्दमा भन्नु त अहिले मार्केट तपाईँले भने जस्तो सही स्थितिमा चल्या छ,
अलि नचलेको देखिन्छ। जस्तै हामीले नर्मल एउटा साधारण उदाहरण हेर्दा पनि तपाईँले राम्रो खाले डेभलपमेन्ट ब्याङ्क जसले बोनस डिभिडेन्ड दिन सक्छ त्यसको सेयर मूल्य 400 450मा आउँछ भने जुनले बोनस डिभिडेन्ड दिन सक्दैन, जुन घाटामा छ त्यसको 1000को आसपास पुगेछ है।
घाटामा छ होइन, जसलाई चाहिँ राष्ट्र ब्याङ्कले कारवाही गर्यो भन्नु न।
कारवाही नै गर्यो, घाटामै छ भने नि सेम कुराहरू हो। अर्को टाइपको डेभलपमेन्ट ब्याङ्क मात्र होइन कि माइक्रो फाइनेन्स पनि हेर्नुभयो भने तपाईँको राम्रो खाले माइक्रो फाइनेन्स जसको ब्यालेन्स सिट राम्रो छ, प्रोफिट राम्रो देखिन्छ होइन, ग्रोथ नभए पनि राम्रो प्रोफिट देखिन्छ, त्यो माइक्रो फाइनेन्सहरू 900मा आउने अनि कमजोर माइक्रो फाइनेन्स 2500 2600 पुग्ने, त्यस्तो देखिएछ 2200 पुग्ने होइन, त्यो पनि अब ठिक भइरहेको छैन। फाइनेन्सहरूमा पनि हेर्नु 900 1000 पुग्ने फाइनेन्सभन्दा 700-800मा आउने फाइनेन्स राम्रो छ। अनि राम्रो सेयरको मूल्य चाहिँ तल हुने, नराम्रो सेयरको मूल्य चाहिँ माथि हुने, अनि यही बजारमा अरू पैसा दिनुपर्ने भन्ने चाहिँ अब यसको लागि चाहिँ धितोपत्र बोर्डले नै केही कुराहरू सुधार गर्नु जरुरी छ। अब एफएनओको ट्रेडिङहरू ल्यायो भने अथवा इन्टरडे ट्रेडहरू ल्यायो भने यो हुने सम्भावना कम हुन्छ, किनभने धेरै भोल्युम धेरै पैसा चाहिँ त्यसमा जान्छ, किनभने ट्रेडरहरूको सर्ट टर्म कारोबारीको पैसा त्यहाँ गयो भने अनि त्यसपछि नराम्रो कम्पनीमा डिमान्ड क्रिएट गर्ने करनी गर्नुपर्ने बाध्यता हट्छ। त्यो चाहिँ एउटा मेथड छ। अब अहिले धितोपत्र बोर्डको अध्यक्ष पनि नयाँ आउनु भएको छ, उहाँले अब यो मार्केटको प्राइस कन्ट्रोल गर्ने भनेको त मलाई त्यही मेथड लाग्छ। यदि त्यसो गरिएन भने यो मार्केट जबसम्म एफएनओको ट्रेडिङ आउँदैन अथवा इन्टरडे ट्रेड आउँदैन तबसम्म नराम्रो कम्पनीको सेयर मूल्य माथि हुने र राम्रो सस्तो हुने यो व्यवस्थालाई चाहिँ खास गरी लो क्याप स्टकहरूमा सेक्टरहरूमा हटाउन सकिँदैन। त्यसको लागि पनि
खेलाडीले कमाइरहने, सोझा साझा फसिरहने।
अब कोही कोही त सहजले पनि हल्लाको भरमा कमा होला नि, तर लङ टर्ममा मार्केट त ठिक डाइरेक्सनमा गएन नि मार्केट।
जस्तो मैले प्रश्न सोध्नेवाला पनि थिएँ, तपाईँले प्रसङ्ग उठाइ पनि हाल्नुभयो। हामीले तपाईँले भनेअनुसार जस्तो पछिल्लो समय राष्ट्र ब्याङ्कले कारवाही गरेको कर्णाली डेभलपमेन्ट ब्याङ्क जो चाहिँ समस्या उन्मुख छ, जो टाट पल्टिने अवस्थामा छ भन्ने स्थिति देखिसकेपछि चाहिँ राष्ट्र ब्याङ्कले शीघ्र सुधारात्मक कारवाही गर्यो। 6 महिनासम्म बैङ्किङ कारोबार खास गरी यो डिपोजिट लिने र ऋण प्रवाह गर्ने काममा चाहिँ रोक्का लगाइदियो। तर त्यही बैङ्कको सेयर मूल्यमा पोजिटिभ सर्किट लागिरहेछ,
अब नर्मल्ली कस्तो हो भने होइन, मार्केट त पहिलेदेखि नै त्यस्तै छ।
यो त डरलाग्दो विषय भएन र?
हामीले त्यो होइन नेगेटिभ नेटवर्थ भएको कम्पनी यत्रो समयदेखि कारोबार भइरहेछ, त्यसको त केही पनि छैन भन्ने हो नि। अब अझै ब्याङ्कमा त जस्तै डेभलपमेन्टमा जुनको हामीले कुरा गऱ्यौँ त्यसमा त के छ भने राष्ट्र ब्याङ्कले अहिले केही गर्यो होइन, तिनीहरूले अलिकति एनपिएल उठाउनु नभए जबरजस्ती कुनै मर्ज गरायो त्यो त सस्तै डुब्ने डिलिस्टिङ हुने खतरा त कम छ नि। अब यहाँ त डिलिस्टिङ हुनुपर्ने टाइप कम्पनी, हुन सक्ने टाइप कम्पनी, अब त्योभन्दा डेभलपमेन्ट ब्याङ्कहरूमा अरूमा पनि समस्याग्रस्तै छ होइन। अब 30-40% एनपिएल भएको अरू पनि डेभलपमेन्ट ब्याङ्क छ, फाइनेन्सहरू छ 30-40% एनपिएल भएको। अब तैपनि यो जुन राष्ट्र ब्याङ्कले नियमन गर्छ यो टाइपको संस्थामा चाहिँ अलिकति सुधारात्मक कदम चालेर यदि त्यहाँबाट पनि सुधार हुन सक्छ भने राष्ट्र ब्याङ्कले म्यानेजमेन्टमा हस्तक्षेप गरेर त्यहाँबाट पनि हुन सक्यो भने राष्ट्र ब्याङ्कले अनिवार्य मर्जरमा गराइदिएर भए पनि यिनीहरूलाई त बचाउने, यसमा त जिरै हुने सम्भावना छैन होइन, जिरै त हुँदैन भन्ने छ यो टाइपको संस्थाहरू मेरो एनालाइसिसमा। तर कतिपय सेक्टरहरू स्टकहरू यस्तो छन् कि जुनमा चाहिँ जिरै हुने सम्भावना छ, अब त्यसमा पनि सर्किट हानिरहेछ।
होइन, यही कर्णालीकै विषयमा पनि जिरो नहोला तर घाटा त हुने सम्भावना छ नि त।
अब घाटा त हुने सम्भावना हुन्छ। अब माथि किन्दाखेरि त्यो त अब मार्केट हेर्नु अरू पनि त्यही गतिमा चलेको छ, डिमान्ड र सप्लाई।
लगानीकर्ताको लगानी त जोखिममा रहेन र? डिमान्ड र सप्लाईको खेल बाहेकका कुरा गरौँ न।
अब त्यो नेपालको मार्केटमा मैले भने नि जबसम्म हामीले एफएनओ चाहिँ ल्याउन सक्दैनौँ तबसम्म नेपालको मार्केट डिमान्ड र सप्लाईमै चल्ने हो। जबसम्म तपाईँले इन्ट्राडे कारोबार ल्याउन सक्नुहुन्न, एफएनओ ल्याउन सक्नुहुन्न। अहिले पनि मैले अघि पनि कुरा गरेँ, फन्डामेन्टल्ली राम्रो भन्दा कमजोर त तपाईँको यो डेभलपमेन्ट ब्याङ्कमा मात्र होइन, फाइनेन्समा पनि त्यही देखिन्छ, हाइड्रोमा पनि त्यही देखिन्छ, माइक्रो फाइनेन्समा पनि त्यही देखिन्छ। र त्यो हिसाबले अब ट्रेडरहरूले त जसरी मार्केट चल्छ त्यसरी नै चल्नुपर्ने स्थिति छ। अब इन्भेस्टरहरूलाई नेपालमा अब त्यति राम्रो कमाइरहेको छैन खास गरी।
अहिलेको ट्रेन्ड बजारमा भर्खरै आएको राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा, यी सबै चिज हेर्दाखेरि चाहिँ फेरि पनि बजारमा लो क्याप कम्पनीहरूकै सेयर मूल्य चाहिँ माथि बढ्ने सम्भावना बढ्यो भन्ने पनि लगानीकर्ताको एक खालको आकलन छ।
हो, अब अहिले एकचोटि करेक्सन आउँछ होइन, अनि त्यसपछि फेरि बढ्ने बेला त्यस्तै चान्सेस छ। किनभने अलिकति राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कहरूलाई अलिकति ट्रेड गर्न अलिकति छुट गरिदिएको भए, दिएको भए होइन, अलिकति ट्रेड गर्ने क्यापिटल बढाइदिएको भए उनीहरूले चाहिँ ठुलो संस्थाहरूमा इन्भेस्टेड अथवा गर्ने सम्भावनाहरू हुन्थ्यो। अब खेलाडीहरूले चाहिँ अब एक वर्षको लागि प्लानिङ गरेर ट्रेड गर्छन् भन्ने नेपालको मार्केट चलाएको त खेलाडीले नै हो। अब म्युचुअल फन्डले एकचोटि फन्ड उठाउँछ, एकचोटि लगानी गरेपछि उनीहरूसँग बारम्बार पैसा हुने छैन। एसआइपीको सिस्टम अहिले पनि त्यति राम्रो छ नेपालमा, धेरै लगानी आइसकेको छैन। यदि फ्युचरमा चाहिँ प्रत्येक धेरै मान्छेले प्रत्येक महिना एसआइपी गर्न लाग्यो भने त्यो फन्ड ठुलो हुने हो भने त्यसले चाहिँ अब राम्रो कम्पनीहरूलाई स्टेबल गराउन सक्थ्यो होला। होइन भने अब खेलाडीले चलाएको मार्केट भने यस्तै यस्तै हो। यसको लागि चाहिँ राष्ट्र ब्याङ्कको मात्र अथवा अरूको मात्र जिम्मा भन्दा नि धितोपत्र बोर्डले, नेप्सेले नै केही सुधारात्मक कदमहरू चाल्न जरुरी छ। जस्तै हामीले यो सर्किटको नियम सबै टाइपको कम्पनीमा एउटा यसको लागि चाहिँ सुधारात्मक कदम के हुनसक्छ, एफएनओ मैले अघि एउटा अप्सन भनिहालेँ। दोस्रो भन्यो भने जस्तो तपाईँले अरू देशको मार्केटहरूमा हेर्नु भने जस क वर्गको कम्पनी ठुलो कम्पनी हुन्छ तिनीहरूमा 20-30% को पनि सर्किटको नियम हुन्छ। जस्तै 20-30% बढ्न अथवा घट्न सक्ने भने अब अर्को वर्गको कमजोर कम्पनीहरूलाई चाहिँ त्यसलाई 2% अथवा 3% को लिमिट पनि राख्न सकिन्छ। दिनमा 2, 3 अथवा 5% ज्यादा बढ्न नपाउने त्यसलाई छुट्याउँ, क्याटेगोरी छुट्याउँ, यो चाहिँ क एउटा ए लेभलको, यो बी लेभलको, यो सी लेभलको होइन। बी लेभलको 10%कै तल माथिमा ठिक छ, ए लेभलकोले 20 अथवा 30% घट्न बढ्न पायो, सी लेभलको कम्पनीले चाहिँ 2% अथवा 3% अथवा 4% भन्दा तल माथि डेली हुन नपाउने, त्यसरी पनि अलिकति अङ्कुश लगाउन सकिन्छ। किनभने धेरै दिन धेरै दिन ट्रेडिङ गर्नु पऱ्यो भने धेरै सेन्टिमेन्ट टिकाइराख्नु पऱ्यो भने गाह्रो हुनसक्छ। त्यस्तो टाइपको नियमहरू अरू देशहरूमा छ
तिन दाडे चलखेल भइरहेको यो मार्केटमा लाचार बनेको नियामकले त्यति गर्ला भन्नु त
होइन। अप्सनको कुरा गरेन हामीले त गर्न सक्ने, हामी त भन्न सक्ने। एफएनओ ल्यायो भने यो ठ्याक्कै बन्द हुन्छ होइन, अथवा इन्टरनेट ट्रेड ल्यायो भने यो ठ्याक्कै बन्द हुन्छ, किनभने पैसा सबै त्यहाँ जान्छ ट्रेडरको, त्यो ल्यायो भने ठ्याक्कै बन्द हुन्छ। अलिकति कन्ट्रोल गर्ने, त्यो नल्याइकन कन्ट्रोल त्यो ल्याउनलाई अहिलेको लागि अब चाँडै एक महिनामै पोसिबल छैन होइन भने यसलाई क्याटेगोराइज गरेर सर्किट लेभलहरू चेन्ज गरिदियो भने पनि केही कन्ट्रोल हुनसक्छ। अब यही मेथडहरूमा जानु पर्यो। अब नयाँ अध्यक्ष आउनु भएको छ, सुधार त गर्नु पर्यो नि, जहिले पनि नराम्रो कम्पनीको मूल्य माथि नै हुन दिने हो त, त्यो त ठिक भएन।
त्यही त बजारमा त अहिले त्यही देखिरहेछ।
त्यही देखिएछ।
राम्रो कम्पनीको सेयर मूल्य कहाँ छ कहाँ छ पत्तो छैन। जो कम्पनी चाहिँ अब टाट पल्टिने स्थितिमा पुगिसक्यो वा तपाईँले भनेअनुसार चाहिँ डिलिस्टिङ हुनुपर्ने स्थितिमा छ, त्यही कम्पनीको सेयर मूल्य सबैभन्दा महँगो छ।
यसलाई अब कन्ट्रोल गर्न कसै न कसैले त केही सोच्नु पऱ्यो नि। मैले मेरो तर्फबाट सोच्न सक्दा यदि सोचेँ, अब मभन्दा विज्ञ जान्ने मान्छेहरू धितोपत्र बोर्डमा हुनुहुन्छ, नेप्सेमा हुनुहुन्छ, बजारमा अरू पनि हुनुहुन्छ, उहाँहरूले पनि केही सल्लाह सुझाव दिनु होला र त्यो हिसाबले कदम चाहिँ चाल्नै पर्ने छ केही न केही। जहिले पनि यत्तिकै छोडेर मार्केट डेभलप हुँदैन। यत्तिकै छोड्ने हो भने अनि राष्ट्र ब्याङ्कले सेयर बजारको लागि किन खुकुलो नीति ल्याइदिनु भन्ने पनि प्रश्न उठ्छ नि।
यस्तै कमजोर कम्पनी बढाउन भने डुब्न लागेको कम्पनी बढाउने हो भने किन सेयर बजारमा धेरै पैसा आउने वातावरण बनाइदिनु, किन खुकुलो नीति ल्याउनु भन्ने प्रश्न पनि उठ्छ। त्यो भएर बजारलाई सुधार गर्नै पनि छ। अब नियामक निकायले केही न केही हेरोस् भन्ने मेरो इच्छा छ।
नियामक कमजोर भएको त सत्य हो है,
अब अहिले नै त्यसो नभनिहाल्नु, भर्खर धितोपत्र बोर्डको अध्यक्ष आउनु भएको छ, उहाँले अब काम गर्नु त भर्खर 2 दिनमै त के गरिहाल्नु होइन।
होइन? अहिलेसम्मको स्थितिमा
अहिलेसम्म त अब अध्यक्ष नभएको स्थितिमा काम भइरहेको थिएन, पहिला हुनुहुन्थ्यो, उहाँ हुँदा पनि जति एक्सपेक्टेसन गर्यो त्यति काम भएन।
पहिला त हुनुहुन्थ्यो।
अब अहिले आउनु भएको छ, 10-15 दिन एक महिनामा उहाँले राम्रो रिसर्च गर्नु होला, त्यसपछि यस्तो कुराहरूमा चाहिँ विचार गरेर मलाई अहिले आउनु भएको अध्यक्ष धेरै एक्सपेक्टेसन छ। उहाँले अहिले म बधाई शुभकामना दिन चाहन्छु। आगामी दिनमा चाहिँ उहाँले मार्केटलाई सही डाइरेक्सनमा, अब किनभने उम्मेद गर्ने ठाउँ त उहाँ नै हो नि त, भर्खरै आउनु भएको छ, अब काम गर्ने अवसर पनि पाउनु भएको छैन र आगामी दिनमा चाहिँ उहाँले बजारलाई सही डाइरेक्सनमा लानको लागि उपयुक्त कदमहरू चाल्नुहुनेछ भन्ने चाहिँ मेरो विश्वास रहिआएको छ।
अहिले बजारमा यो बिबिसीको चर्चा पनि अलिक बढी छ। विशाल बजार जुन चाहिँ सामान्यतया हेर्दाखेरि धेरै लगानीकर्ताले वा धेरैजनाले चाहिँ खास गरी यो जुन संस्थामा चाहिँ संस्थागत सुशासनै छैन त्यो संस्था चाहिँ ठुलो कम्पनी कसरी बन्यो भन्ने प्रश्न प्रमुख बनेको छ। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिला बिबिसीको दुई तिनवटा कुराहरू हेर्नुपर्छ। बिबिसी अहिलेदेखि एजिएम नभएको होइन अथवा रिपोर्टहरू रेगुलर नदिएको भए पनि कम्पनी नै डुब्न लागेको कमजोर कम्पनी चाहिँ होइन। जस्तो यसको अहिले पनि रिजर्भहरू राम्रो छ होइन, अर्निङहरू राम्रै छ तुलनात्मक रूपमा, र अब त्यसको भ्यालुएसन पनि जुन हिसाबले हुन्छ भ्यालुएसन पनि हाई भएको कम्पनी हो। त्यो कुराहरू चाहिँ यसको सबै कुरा खराब भएको होइन। अब केही केही कुराहरू खराब पनि छ। यो खासमा विगतमा चाहिँ यो मुद्दा अदालतमा अड्किरहेर पनि यसको एजिएमहरू गर्नलाई, त्यो गर्न डिभिडेन्ड दिनलाई प्रब्लम भयो, किनभने अदालतमा मुद्दा छ। अब पहिलाकै हिसाबले बोनस बाँड्दाखेरि नयाँ आउने सरकारको सेयरले बोनस पाउँदैन थियो, त्यो हिसाबले एजिएम गर्न धेरै कुराहरू मिलिरहेको थिएन। अब अहिले चाहिँ फाइनल फैसला आयो, सेयर लिस्टिङ पनि भएको छ। अब चाहिँ यसले अब अहिले लिस्टिङ सेयर 1% र 1.5%को आसपास मात्र छ भनेपछि यसलाई 10% त पुर्याउनु पर्यो होइन, किनभने त्यो त 1-1.5%मा मूल्य तलमाथि हुनु भनेको त बहुत नाइन्साफी हो। अब यसको लागि चाहिँ यसले एकचोटि अब नयाँ यसको सञ्चालक समितिले नयाँ बैठक बसेर त्यसो नयाँ सञ्चालक समिति चुनिएर त्यसपछि पहिला गर्नुपर्ने भनेको यसको एफपिओ ल्याउनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ यसको 10% अथवा 12-15% सेयर मार्केटमा लिस्टिङ होस्, त्यसले गर्दा चाहिँ फेयर मूल्यमा यो आउन सक्छ। अर्को मूल्य समायोजन गर्नुपर्ने भन्ने कुरो चाहिँ अब रियलिस्टिक देखिन्छ, तर फेरि नगर्दा पनि अब पहिलाको नियमले ठ्याक्कै रोकेको चाहिँ देखिँदैन, त्यो चाहिँ ग्रे जोनमा देखिन्छ। अब त्यसको लागि जे हो भइसकेको कुरो छोडिदिउँ, अब भोलिको त चेन्ज गर्न मिल्दैन, अब लिस्टिङ भइसक्यो, अब त मूल्य समायोजन गर्न मिल्दैन। तर मिल्ने भनेको चाहिँ यसको 10% अथवा 15% एफपिओ निकालेर डिमान्ड सप्लाईको हिसाबले मार्केटमा चल्ने हिसाबले बनाउनु पऱ्यो, होइन भने 1.5% सेयरले 4% मार्केट क्यापिटलाइजेसन चलाउने भनेको त्यो चाहिँ ठिक फैसला अथवा ठिक निर्णय हुँदैन।
तपाईँको व्यक्तिगत विश्लेषणले चाहिँ के भन्छ, यो ठुलै कम्पनी हुनुपर्ने कम्पनी हो?
ठुलै कम्पनी त भन्नाले अब हेर्नु, अब कस्तो कस्तो कम्पनीको सेयर, योभन्दा कमजोर कम्पनीको सेयर मूल्य योभन्दा माथि भएको पनि मैले देखेको छु नेप्सेमै होइन, कम्पनीको नाम नभनिकन। त्यो हिसाबले अब तपाईँले त्यहाँनिरको जुन जग्गा छ त्यसको अर्निङ छ होइन, अब त्यसमा त अहिले रिजर्भ यति छ कि त्यो विशाल बजार पुरानो भयो, त्यसलाई भत्काएर नयाँ बनाएर नयाँ मल अथवा नयाँ त्यस्तो टाइपको मार्केट बनाउने हो भने त्यहाँ चल्ने ठाउँमा छ नि त, त्यो त रियल बिजनेस हो। अहिलेसम्म जति भाडा उठेको छ सबै रिजर्भमा ब्याङ्कमा बसिरहेको छ। अब कम्पनी नै खराब टाइपको चाहिँ होइन, यदि म्यानेजमेन्ट राम्रो हुन्थ्यो भने चाहिँ यो प्राइस डिजर्भ गर्थ्यो, डिजर्भ नगर्ने प्राइस चाहिँ होइन यसले, किनभने योभन्दा कमजोर कम्पनी माथि छ भनेपछि बिजनेस रियल भएको राम्रो कम्पनी चाहिँ हो। अब प्राइस पनि डिजर्भिङ गर्थ्यो, तर मैले भने नि 1% 1.5% सेयरले चाहिँ यसलाई मूल्य तलमाथि गराउनु मिल्दैन। पहिलो त यसको चाँडै एफपिओ जारी गरेर 10 देखि 15% मार्केटमा सेयर ट्रेड हुनु पर्यो। अनि त्यसपछि अब यो मूल्य समायोजन त अब त्यसपछि एफपिओ जारी गरेपछि त्यो आफै मार्केटले डिसाइड गरिहाल्छ। र अब पनि अहिलेसम्म छुट दिएको ठिक छ, अब पनि एजिएम भएन भने, अब पनि क्वार्टरली रिपोर्ट आएन भने नेप्सेले कारबाही गर्नु पर्यो होइन। अब किनभने जहिले पनि त्यसलाई छुट दिने भन्ने हुँदैन। यस्तै कम्पनी आरबिसिएल पनि बसिरहेको छ, योभन्दा माथिल्लो मूल्यमा बसिरहेको छ, त्यसले पनि केही गरेको छैन। अब आरबिसिएलको भन्दा यसमा त कम्पिटेटिभ एडभान्टेज ज्यादा छ होइन, आरबिसिएलको पनि त यस्तै टाइपको त हामीले देखिरहेको। अरू अरू पनि योभन्दा कमजोर कम्पनी सेयर मूल्य माथि भएको कम्पनीहरू छन्, अरू सबैको नाम नलिकन भन्नुपर्दा।
जस्तो अहिले धितोपत्र बोर्डले नयाँ अध्यक्ष पनि पायो, अध्यक्ष आइसकेपछि चाहिँ अब आइपिओको बाढी आउँछ भन्ने कुरा लगभग लगानीकर्ताले त्यो आकलन गरिसकेका छन्। पदभार ग्रहण गर्दै गर्दाखेरि अध्यक्षले पनि यो नियमित प्रक्रिया हो, यो कानुन अनुसार र प्रक्रिया अनुसार चाहिँ नियमित रूपमा अगाडि बढ्छ, म सल्लाह गर्छु भनेर भन्नुभएको छ। यो आइपिओको बाढी आउने विषयले चाहिँ बजारलाई प्रभाव चाहिँ पार्छ है?
जब आउन थाल्यो त्यसपछि प्रभाव देखिन्छ होइन। अब धितोपत्र बोर्डको त काम हो अनुसन्धान गर्ने, कम्पनीहरू कस्तो त्यसको बारेमा बुझ्ने। अब धितोपत्र बोर्डले गर्नुपर्ने चाहिँ के हुन्छ भने जुन कम्पनीलाई रियलमा क्यापिटल चाहिएर आइपिओ ल्याउन खोजेको छ, बिजनेस ग्रोथ गर्न खोजेको छ, त्यस्तोलाई चाहिँ स्वीकृति दिन सकिन्छ। महिनामा एउटा दुईवटा आइपिओ आएर, एउटा अथवा दुईवटा आइपिओ आएर धेरै बिग्रिँदैन, धेरै एकैचोटि दिनु हुँदैन। तर कतिपय कम्पनी चाहिँ सेयर बेचेर निस्किने तरिकाले प्रमोटरले आइपिओ ल्याएछन् भने त्यस्तो नियत बुझेको कम्पनीहरू केही केही छ, त्यस्तो कम्पनीलाई चाहिँ धितोपत्र बोर्डले रोक्न सक्नुपर्छ, तिमीहरूको हामीले एप्रुभ गर्दैनौँ भन्न सक्नुपर्छ। अहिलेसम्म एप्रुभ नभएको कम्पनी मैले खासै देखेको छुइनँ। अहिले नयाँ अध्यक्ष आउनु भएको छ, उहाँले नयाँ हिसाबले काम गर्नुहोला र जुन कम्पनीलाई आइपिओ ल्याउन जरुरी छैन, जसको चाहिँ नियतै खराब देखिन्छ, त्यस्तो कम्पनीलाई चाहिँ सबैलाई स्वीकृति दिने गर्नु भएन। यो कम्पनीलाई चाहिँ मैले रोकिदिन्छु, तिमीहरूको चाहिँ स्वीकृत हुँदैन, त्यो भन्न सक्ने हिम्मत हुनु पर्यो र उहाँले त्यस्तो अनुसार लगानीकर्ताको हितमा पनि काम गर्नुहोला भन्ने चाहिँ मैले अपेक्षा गरेको छु।
यो पाइपलाइनमा भएका कम्पनीहरूको लिस्ट हेर्दाखेरि कतिपय कम्पनी त ठिक ठिकै जस्ता पनि छन्, जो चाहिँ आइपिओ ल्याउने खालका स्वाभाविक पनि देखिन्छन्, तर कतिपय चाहिँ ऋणै तिर्नका लागि वा आइपिओ ल्याएर तपाईँले भने जस्तै चाहिँ आफू निस्किनका लागि चाहिँ ल्याउन खोजिएका जस्ता पनि छन्। यसमा तपाईँले भनेअनुसार अब बोर्डले कसरी अगाडि बढ्छ भन्ने प्रक्रियागत कुरा एउटा भयो। यो जस्तो पनि कम्पनीको चाहिँ आइपिओ आउनुपर्छ, आइपिओ आइसकेपछि आइपिओ भर्नुपर्छ भन्ने यो भाष्य चाहिँ परिवर्तन गर्न जरुरी छ कि छैन, के लाग्छ तपाईँलाई?
अब नेपालको अहिले मार्केटमा जुन छ आइपिओ आएर होइन, जस्तै अब 100-150मा आइपिओ आयो भने 200मा आयो भने 400-500 पुगिहाल्ने। अब त्यो लगानीकर्ताले त नाफा भएपछि भर्छ नै भर्छन्, त्यो लगानीकर्ताको तर्फमा त केही भन्न मिलेन। मैले के भन्न सकिन्छ भने अघि मैले भनेकै कुरा दोहोऱ्याउँदा धितोपत्र बोर्डले कुनै कम्पनी गलत नियतले आइपिओ ल्याउँदैछ भने त्यसलाई रोक्न सक्नुपर्छ, तिमीहरूको आइपिओ एप्रुभ हुँदैन भन्न सक्नुपर्छ। त्यो भयो भने जुन कम्पनीले नि म आइपिओ ल्याउँछु भन्ने हिम्मतै गर्दैनन् होइन। राम्रो कम्पनी जसलाई क्यापिटलको जरुरत छ, जसले ग्रोथ पोटेन्सियल हुनसक्छ, यसले क्यापिटल ल्याएर ग्रोथ गर्न सक्छ, त्यस्तो कम्पनीलाई चाँडै एप्रुभ पनि गरिदिनुपर्छ, त्यस्तो कम्पनीलाई रोकेर राख्ने कुरो पनि हुँदैन। तर अहिलेसम्म हामीले यो कम्पनीलाई चाहिँ आइपिओ जारी गर्न नदिएको भनेर सुनेको छैनौँ क्या। त्यो भएर हुनु पऱ्यो, धितोपत्र बोर्डले एउटा बोल्ड डिसिजन गर्न सक्नु पऱ्यो। यो कम्पनी चाहिँ यसले गलत नियतको साथ आइपिओ ल्याएको छ, यसले आफ्नो प्रमोटर सेयर सारमा बेचेर निस्किने तरिकाले आइपिओ ल्याएको छ होइन, डुब्न लागेको कम्पनीले आइपिओ ल्याएको छ, यस्तोलाई चाहिँ रोक्नुपर्छ भनेर उदाहरण स्वरूप पेस गर्ने हो भने जस्तो पनि नराम्रो कम्पनीले हामी आइपिओ ल्याउँछौँ भन्ने हिम्मत पनि गर्दैनन् र लगानीकर्तालाई पनि न्याय हुन्छ। किनभने लगानीकर्ताले धितोपत्र बोर्डले एप्रुभै नगरेपछि त लगानीकर्ताले कमजोर कम्पनीमा त आइपिओ भर्नु परेन। त्यसको लागि धितोपत्र बोर्डले सही डिसिसन गऱ्यो भने यो प्रब्लम सल्भ भइहाल्छ।
अनि बुक बिल्डिङका नाममा चाहिँ लगानीकर्तालाई अन्याय नै हुने गरी त्यो महँगो मूल्यमा आइपिओ ल्याउन खोजेका जस्तै रिलायन्स स्पिनिङ मिल्सका केसमा चाहिँ
अब यो बुक बिल्डिङ खासमा भन्ने हो भने अहिले बुक बिल्डिङमा किनभने कम्पनीले 10, 15, 20% आइपिओ ल्याउने हो पहिलो कुरो त होइन। यदि मार्केटमा उनीहरूले सेयर 100मै ल्याए पनि उनीहरूको सेयरको जुन भ्यालु पुग्नु पनि पुगि नै हाल्छ। राम्रो त पुगेको देखेको छौँ नि हामीले, 100मै ल्याएर पनि त जस्तै एचआरएल भयो, एनआरआइसी भयो, त्यहाँ आफ्नो भ्यालुमा त ट्रेड भइरहेछन् होइन। एचआरएल त अलिकति माथि ल्यायो, त्यही पनि ठिक्क ल्याउँदा हुन्छ। अब 10-20% माथि तल माथि भन्ने कुरो हुनसक्छ होइन, किनभने कम्पनी चलाएर यत्रो वर्ष चलाएर सफल चलाएको कम्पनीमा 10-20% 30% प्रिमियम लिनु ठिक कुरा पनि हो। तर बुक बिल्डिङमा धेरै गुणा महँगो ल्याउने, अब रिलायन्स स्पिनिङको त पहिलादेखि हामीले कुरा गर्दै आएको, यसको रिभ्यालुएसन हुनुपर्छ, यो भ्यालुमा आउन दिनु हुँदैन, यो फेयर हुँदैन लगानीकर्ताको लागि। यसमा त हामीले बारम्बार भनिरहेको कुरो, यो भ्यालुमा फेयर हुँदैन, यसको पुनः भ्यालुएसन हुनुपर्छ, आइपी नै रोक्ने भन्ने कुरा हुँदैन। यसलाई फेरि एकचोटि फाइल फिर्ता पठाएर तपाईँहरूले फेरि रिभ्यालुएसन गरेर एप्रुभ गर्नुहोस्, अनि त्यो भ्यालुएसन ठिक छ भने अनि धितोपत्रले स्वीकृत गर्नुपर्छ। अब बुक बिल्डिङभन्दा प्रिमियममै ल्याउँदा सजिलो हुन्थ्यो, जुनसुकै मेथड ल्यायो भने फेयर भ्यालु हुनु पऱ्यो भन्ने कुरा हो। र अब बाँकी धितोपत्र बोर्डको हातमा हो, हामीले त कुरा गर्न सक्ने, हामीले त आफ्नो आवाज उठाउन सक्ने हो। अब लगानीकर्ताहरू सबैले आवाज उठाउनु भएको छ। अब धितोपत्र बोर्डमा अथवा नियामक निकायमा पनि त्यो अनुसारको जो मान्छेहरू भेट्न जानुहुन्छ, बधाई दिन जानुहुन्छ, उहाँले त्यो अनुसारको सल्लाह सुझाव दिनुभयो भने राम्रोसँग काम गर्नुहुन्छ भन्ने चाहिँ मलाई अहिलेको धितोपत्र बोर्डको अध्यक्षबाट उम्मिद छ। त्यसमा चाहिँ मैले धेरै अपेक्षा लिएको छु। यो उहाँको यो कार्यकालमा चाहिँ नेपालको पुँजी बजारमा धेरै काम हुन्छ भन्ने चाहिँ अपेक्षा मैले लिएको छु।
भनेको रिलायन्स स्पिनिङ मिल्सको जुन मूल्य छ 821 रुपियाँ, त्यो चाहिँ महँगै छ।
त्यो महँगो छ, फेयर छैन, यसलाई रिभ्यालुएसन गर्न लगाउनुपर्छ। त्यो चाहिँ
अझ विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता पनि धेरै नै छ।
त्यो तिर्ने त त्यसको त हिसाब हुनु पऱ्यो। अब बिल नकाटे पनि यो चिठी चिठी लेखेको छ होइन, त्यसलाई तिर्न अब तिर्नुपर्ने जस्तो हुन्छ। किनभने सुरुमा 250 कति 240 कतिवटा कम्पनीको लिस्ट हुँदै अब 34वटा भइरहेछ भने त 34वटाले चाहिँ किन नतिर्ने, अरूले त तिरे भनेपछि त्यो त क्वेसन उठ्छ नै। र त्यो हिसाबले त्यसलाई फेयर भ्यालु गरेर अर्को भ्यालुएसनमा चाहिँ ल्याउनुपर्छ।
जस्तो यो अहिले विद्युत प्राधिकरणले यो बक्यौता असुल गर्ने सन्दर्भमा चाहिँ धेरै कम्पनीहरूलाई चाहिँ यो खासमा यो विद्युत बक्यौता जसले तिरेका छैनन् उनीहरूको आइपिओ रोक्नु भनेर धितोपत्र बोर्डलाई पत्राचार गरेको अवस्था पनि छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो कतिको सही हो वा कतिको सान्दर्भिक हो वा के हो?
विद्युत प्राधिकरण चाहिँ धितोपत्र बोर्डको भन्दा ठुलो निकाय अथवा त्यसलाई कन्ट्रोल गर्ने निकाय होइन। यदि धितोपत्र बोर्डलाई विद्युत प्राधिकरणले आइपिओ रोक्नु भनेर चिठी लेख्छ भने धितोपत्र रोक्न बाध्य हुँदैन, नरोक्न पनि सक्छ। धितोपत्र बोर्ड आफैले अनुसन्धान गर्नु पर्यो। कुनै कम्पनी गलत नियतको साथ आइपिओ आइरहेको छ भने होइन, त्यसलाई रोक्नु पर्यो। तर विद्युत प्राधिकरणले रोक्नु भनेर धितोपत्र बोर्डले मान्नुपर्ने भन्ने हुँदैन, त्यसको खासै त्यस्तो ठुलो प्रभावकारिता हुँदैन। तर धितोपत्र बोर्ड आफैले कुनै कम्पनीहरू गलत नियतको साथ होइन, गलत भ्यालुमा आइपिओ आइरहेछ भने त्यसलाई रोक्नु चाहिँ धितोपत्र बोर्डको आफ्नै काम हो। त त्यसमा विद्युतले चिठी लेख्यो कि लेखेन भन्ने कुरोले फरक पर्दैन।
तर जस्तो आइपिओ ल्याउने सवालमा पनि, जस्तो रिलायन्सकै केसमा पनि उसले चाहिँ तिर्नुपर्ने बक्यौता आफ्नो वित्तीय विवरणमा नराखिकन बोर्डमा वित्तीय विवरण बुझाएको कुराहरू पनि यसअघि बाहिर छरपष्ट भएका कुरा थिए। त्यस्तै अरू कम्पनीहरूको पनि नाम प्राधिकरणले बुझाएको पनि छ। जसले बक्यौता तिरेकै छैनन्, जसले तिर्नुपर्ने बक्यौता रकम ठुलो छ, त्यही कम्पनीले चाहिँ आइपिओ ल्याउँदाखेरि भोलि त्यो तिर्नु परेको अवस्थामा त कम्पनी घाटामा जाने वा लगानीकर्ताको लगानी जोखिममा पर्न सक्ने सम्भावना त कहीँ कतै त रहन्छ होला नि।
चाहिँ मैले भने नि धितोपत्र बोर्डले जुन कम्पनीको त्यसमा डाउट लाग्यो त्यसलाई रिभ्यालुएसन गर्नु पर्यो भनेको त्यही हो। उनीहरूले फेयर तरिकाले हाम्रो यो बक्यौता छ यो छ, फेयर तरिकाले भ्यालुएसन गरेर फेयर भ्यालुमा ल्याउनु पर्यो। त्यसलाई त हिसाबमा यदि कुनै पैसा ऋण लिएको छ, काहीँ तिर्नुपर्ने सरकारी राजस्व तिर्न बाँकी होला कुनै कम्पनीले विद्युतको बक्यौता, त्यसलाई त हिसाबमा लिनुपर्छ र त्यसको आधारमा भ्यालुएसन हुनुपर्ने न हो। हामीले अघि नै फेयर भ्यालु हुनुपर्छ, यदि गलत भ्यालुमा छ भने त्यसलाई एप्रुभ गर्नु हुँदैन भन्ने कारणै त्यही हो।
भनेको यो प्राधिकरणले जसरी आइपिओ ल्याउनु हुँदैन भनेर पत्रचार बोर्डमा गरेको छ, बोर्डले नगर्न पनि पायो, तर त्यसको मूल्याङ्कन त वा अनुसन्धान त गर्नुपर्छ।
त्यसको अनुसार धितोपत्र बोर्डमा जति पनि कम्पनीले आइपिओको लागि आवेदन दिएको छन् त्यसको सबैमा त्यसको ब्यालेन्स सिट, प्रफिट लस होइन, त्यसले के काम गरिरहेछ, त्यसको कुन कर तिर्न बाँकी छ कि काहीँ होइन, काहीँ भन्सार तिरेको छैन अथवा यो केही विद्युत बक्यौदा, त्यो सबै त रिसर्च गर्नु पऱ्यो। धितोपत्रमा टिम त छ त रिसर्च गर्ने, अनि त्यो फेयर भ्यालु हो कि होइन, उनीहरूले आश गरेको भ्यालु फेयर हो कि होइन, त्यो हेरेर मात्र एप्रुभ गर्नुपर्छ। त्यो चाहिँ विद्युत प्राधिकरणले चिठी लेखेको भए पनि नलेखेको भए पनि गर्नुपर्ने काम हो र चिठी लेखेकै कारणले त्यसलाई धेरै फरक पर्नु हुँदैन भन्ने हो। त्यो किनभने स्वतन्त्र निकाय, विद्युत प्राधिकरणको अन्तर्गत निकाय पनि होइन।
अब नयाँ स्टक एक्सचेन्जका कुरा पनि बाहिर त्यत्तिकै रूपमा आइरहेछन्। बोर्ड अध्यक्षले पनि शपथ ग्रहण गर्दै गर्दाखेरि अर्थ मन्त्रालयबाटै अब नयाँ स्टक एक्सचेन्जका विषयमा पनि केही आफ्नो अभिव्यक्तिहरू राख्नु भएको छ। अब त्यसमा अहिले त खासमा यो अर्थ मन्त्रालयमा आएर फाइल रोकिएको भन्ने विषय छ। अब यो प्रक्रिया अगाडि बढ्छ भन्ने छ, यसको आवश्यकता र औचित्यका विषयमा चाहिँ के भन्नुहुन्छ?
अब नेप्सेको सुधार गरेर ल्याउन सकेको भए बेटर हुन्थ्यो होइन, किनभने स्टक एक्सचेन्ज आवश्यकतै नभएको भन्ने पनि होइन। अब अहिलेको रियलिस्टिक एप्रोच के देखिन्छ भने नेप्सेको सुधार गर्न त्यति सजिलो छैन होइन, यहाँ धेरै कुरामा हुन्छ। त्योभन्दा नयाँ स्टक एक्सचेन्ज आयो भने चाहिँ हामीले भनेको एफएनओ ट्रेडिङहरू होइन, अब यो ट्रेडको लागि अलि रेगुलेट गर्ने कुराहरू त्यहाँबाट चाहिँ सजिलै हुन्छ भन्ने चाहिँ मेरो बुझाइमा छ। त्यो भएर यसलाई अब रोकिराख्नुपर्ने कारण छैन, ल्याउन दिए हुन्छ। अब नेप्सेलाई त त्यसले नेगेटिभ इम्प्याक्ट पर्छ, जुन सरकारको सेयरहरू छ त्यसलाई नेप्सेलाई पुनर्संरचना गर्ने भन्ने कुरो थियो होइन, नेप्सेमा एफएनओ ल्याउने भन्ने कुराहरू थियो। अब त्यो प्रोसेसमा गयो भने हामीले अझै 4-5 वर्षसम्म अहिलेको धितोपत्र बोर्डको अध्यक्ष कार्यकालसम्म पनि त्यो सुविधा उपभोग गर्न नपाउने सम्भावना छ। नयाँ स्टक एक्सचेन्ज आयो भने मेरो एक्सपेक्टेसन के छ भने त्यो चाहिँ आएर कारोबार सुरु भएको दिनमा यदि मानौँ 6 महिनाभित्र लाइसेन्स पायो भने 1.5 वर्षभित्र, 1-1.5 वर्षभित्र कारोबार सुरु गर्न सक्छ। कारोबार सुरु गऱ्यो भने कारोबार सुरु गरेकै दिनमा त्यो हामीले भनेको सुविधाहरू इन्ट्राडे ट्रेड गर्न पाउनेहरू हुनसक्छ। र त्यो भएको कारणले गर्दा पनि अब चाहिँ रोक्नुभन्दा अब आयो भन्ने हुन्छ। यदि नेप्सेले आफैले त्यसलाई देखेर कम्पिटिसन गरेर नेप्सेले आफैले जागरुक भएर गर्न सक्यो भने गर्यो, होइन भने त नेप्सेलाई यत्रो वर्ष कसले रोकेको थियो एफएनओ ल्याउन? थिएन नि, भएन नि त, गरेन नि त होइन। अब थुप्रै कुराहरू नेप्सेले सुधार गर्नुपर्ने कुराहरू थियो, अब गर्न सकिरहेको छैन, त्यो अनुसार भइरहेको छैन भने अब अहिले चाहिँ ट्राई त गर्नु पऱ्यो, नेप्सेलाई सुधार गर्न ट्राई नगर्नु पऱ्यो भने ट्राई गर्नु पऱ्यो, तर नेप्सेको कारणले गर्दा नयाँ स्टक एक्सचेन्जको काम रोक्नु भएन भन्ने मलाई पनि लाग्छ।
फेरि यो हामीले नयाँ र पुराना ब्रोकर, नयाँहरू ब्रोकर आउँदै गर्दाखेरि पनि लगानीकर्ताको अपेक्षा धेरै भएको थियो र त्यो बेलामा पनि लगानीकर्ताले अब चाहिँ बजारमा केही प्रतिस्पर्धात्मक बजार भइसकेपछि लगानीकर्ताका सहजताका विषयमा केही थप विषयहरू आउँछन् कि भन्ने अपेक्षाका बिचमा पछिल्लो समय यो काले काले मिलेर खाउँ भाले जस्तो भने यो नयाँ र पुराना ब्रोकर एसोसिएसनहरू मिलेको अवस्था छ। नयाँ स्टक एक्सचेन्ज आउँदा पनि फेरि यस्तै खालको सिनारियो वा परिस्थिति बन्दैन भन्ने चाहिँ के छ?
कस्तो हो भने सेम यही सुविधा दिने हो भने त नयाँ स्टक एक्सचेन्ज किन चाहियो होइन?
किन चाहियो?
अब यही नेप्सेको जस्तै ट्रेड गराउने, यही रेगुलेसनमा बस्ने भने नयाँ स्टक एक्सचेन्ज आउँछ भनेको नयाँ टेक्नोलोजी लिएर आउँछ होइन, अब विभिन्न नयाँ उपकरणहरू लिएर आउँछ, त्यो भएर न चाहियो हो, यही चाहियो, यस्तै चाहियो हो, यही सर्भिस चाहियो भने त नयाँ स्टक एक्सचेन्ज चाहिँदैन। मलाई चाहिँ के एक्सपेक्टेसन छ भने नयाँ स्टक एक्सचेन्ज आयो भने नयाँ टेक्नोलोजी हुन्छ, नयाँ सुविधाहरू लिएर आउँछ, त्यो भएर चाहिँ हो। यदि त्यो नयाँ टेक्नोलोजी नयाँ सुविधाहरू नेप्सेले पनि दिएको भए त्यो चाहिए पनि थिएन होला। अब त्यो धेरै कुराहरू हुन्छ।
तर अब एक लेभलमा काम अगाडि बढिसकेको छ, पहिला खुलाएर विभिन्न लेभलमा रोकेर अहिले अगाडि बढाउन सक्ने स्थिति छ होइन। दुईवटा स्टक एक्सचेन्ज भनेको त्यति धेरै पनि होइन, अहिले अब थोरै कम्पनी भए पनि अब धेरैवटा कम्पनीको आइपिओहरू आउन बाँकी छ। त्यसले गर्दा लिस्टिङ खर्चले दुइटै राम्रोसँग चलायो भने चल्न सक्ने सम्भावना पनि छ, किनभने अहिले पाइपलाइनमा भएको कम्पनी नै धेरै भइरहेछ र फ्युचरमा आइपिओ ल्याउन सक्ने सम्भावित कम्पनीहरू धेरै नै छन् होइन। अब अहिले पहिला जस्तो 50-60वटा कम्पनी मात्रै लिस्टिङ भएको स्थिति त होइन, 50-60वटा कम्पनी छ, किन दुईवटा स्टक एक्सचेन्ज चाहियो भन्लाई 2-4 वर्षभित्र हामीले हजारवटा भन्दा धेरै कम्पनी लिस्टिङ भएको देख्न सक्छौँ। भनेपछि दुईवटा स्टक एक्सचेन्ज चल्न सक्छ, किनभने हजारवटा कम्पनी मैले विचारमा 4 वर्षमा पुग्न सक्छ। अहिले 250वटा भयो भने, किनभने जुन टाइपको माहौल छ अब त्यो पुग्न पनि सक्छ। अझ 500वटा कम्पनी भयो भने त पुग्यो नि त, किन 70-80वटा त पाइपलाइनमै छ होइन। अहिले अप्लाई गरेर पाइपलाइनमा नआएको कम्पनी टन्नै छ भन्ने सुनिन्छ। त्यो हिसाबले अब यति कम्पनीहरू आउँदैछ, दुईवटा स्टक एक्सचेन्ज चल्न सक्छ। ल्याएर अब सही तरिकाले आएर लगानीकर्तालाई अलिकति सुविधा दिने टाइपको होइन, लगानीकर्तालाई सहज हुने टाइपको, लगानीकर्तालाई नयाँ अप्सनहरू दिने टाइपले आयो भने त्यो ठिकै हुन्छ जस्तो लाग्छ।
अब लगानीकर्ताले स्ट्राटेजी के बनाउने त अब बजारमा?
अब मैले त अघिल्लो हप्ता पनि हामीले कुरा गरेको हो, तपाईँले यदि इन्भेस्ट गरेर 3-4 महिना 6 महिनाको लागि गर्न सक्नुहुन्छ इन्भेस्ट भने अहिले गर्ने टाइमै हो। तर सर्ट टर्म ट्रेडको लागि मार्केटले कन्फर्मेसन दिएको छैन भनेर हामीले अघिल्लो हप्तै कुरा गरेका थियौँ। जबसम्म मार्केटले हाई ब्रेक गर्दैन तबसम्म कन्फर्मेसन दिएको छैन भने हामीले 2780को हाई भनेको थियौँ, यो पाल पनि ब्रेक गर्न सकेको छैन। भनेपछि अहिले नयाँ सर्ट टर्म ट्रेडको लागि कि त तपाईँले सपोर्टतिर हेर्नु पऱ्यो 2600 अथवा 2500को सपोर्टतिर, कि त त्यो रेजिस्टेन्स ब्रेक गर्नु पऱ्यो। अब अहिले चाहिँ मार्केटमा अब यो सिनारियो हुँदै गर्दा मार्केट सपोर्टमा आउला जस्तो छ। अब तपाईँले सपोर्टमा आयो भने सर्ट टर्म ट्रेडहरू लिन सक्नुहुन्छ होइन। अब ब्रेक हुने सिनारियो अब मौद्रिक नीतिको कारणले विभिन्न कारणले अहिले देखिएन भने अब सपोर्टमा आएपछि सर्ट टर्म ट्रेड गर्न सकियो। इन्भेस्टमेन्टको लागि तपाईँले अब लार्ज क्याप कम्पनीहरू लिनुहुन्छ, फ्युचरमा अर्थतन्त्र सुधार हुँदै जान्छ भन्ने साइकोलोजीमा तपाईँ हुनुहुन्छ। नेपालको अब धेरै कुराहरू राम्रो हुँदैछ, अब अहिले जे भयो भने ब्याज दरहरू घटिरहेछ र मानौँ हामीले धेरै लङ टर्म नसोचे पनि एक वर्षकै सोच्ने हो। कोही मान्छेले 20 लाख ब्याङ्कबाट ऋण लिने हो भने 8-9% ब्याजमा त पाइएकै छ होइन। एक वर्षमा 15-20% त कमाउन सकिन्छ, 10% पैसा त लोनको पैसाबाट कमाउन सक्ने, अरू सेक्टरमा छैन होला, स्टक मार्केटमा लोनको पैसाबाट केही न केही कमाउन सक्ने वातावरण छ। जो फेरि स्टक मार्केटमा गइरहनु भएको छ, जसलाई अनुभव छ, जसलाई एक्सपर्टिज छ उहाँहरूले, र त्यो हिसाबमा चाहिँ अहिले स्टक मार्केटमा ट्रेड अथवा इन्भेस्टमेन्ट गर्नको लागि ठिक छ। ट्रेड गर्नको लागि हामीले सपोर्ट लेभलहरू हेर्नु पऱ्यो अथवा ब्रेकआउट हेर्नु पऱ्यो। इन्भेस्टमेन्ट गर्नको लागि अहिलेको लेभल पनि 6 महिना अथवा एक वर्ष गर्छु, 3 महिनाको लागि इन्भेस्ट गर्छु भने अहिलेको लेभल पनि ठिकै छ।
हवस् त, यहाँको विशेष समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, जय शम्भु।
हवस् त, आजको लागि कार्यक्रम शेयरबाणी यति नै। कार्यक्रमसँग सम्बन्धित केही सल्लाह, सुझाव वा प्रतिक्रिया छन् भने पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि केही प्रश्न वा जिज्ञासा छन् भने अर्थ सरोकारको मोबाइल एप्लिकेसन डाउनलोड गरी आस्क एन्ड एक्सपर्ट अप्सनमा गएर आफ्ना प्रश्न जिज्ञासा राख्न सक्नुहुनेछ। तपाईँका प्रश्न जिज्ञासालाई हामी कार्यक्रमको अर्को श्रृङ्खलामा स्थान दिने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।